लालची होइन, मैले लालची लिएर आज मैले यो कुरा गरेको होइन। मलाई एक ताल तपाईँले पहाडमा एक ताल तपाईँले मौका दिनुहोस् भनेको कारण चाहिँ यो इलिगल बिल्डिङहरू बनिँदैछ नि, यो बिल्डिङहरू छ, यो इलिगल बिल्डिङहरू बनिँदैछ नि। अब यो मुनि बनेको कतिजना मान्छेले आफ्नो हुँदा हुँदा पनि लाखौँ लाखौँ पैसा तिर्दाखेरि नपाउने अवस्था भयो नि त, नपाउने अवस्था भयो नि त। अहिले उठ्दैछ यो 4 तला 5 तला, भोलिको दिनमा कुन चाहिँ सभासदको नाममा होला, कुन चाहिँ अध्यक्षको नाममा होला, कुन चाहिँ प्रेसिडेन्टको नाममा होला, कुन चाहिँ लिडरसिपको नाममा होला। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको यो हुनु हुँदैन, यसको लागि मैले काम गर्नुपर्छ भन्न चाहेको। यसको निम्ति यो पल्लोपट्टि बिल्डिङ देख्नु हुँदैछ नि, त्यहाँ मुनिपट्टि भाँडा दोकानहरू थियो। त्यो भाँडा दोकानको दिदीबहिनीहरू आज पाउँछु कि पाउँदिनँ भन्ने त्राइमा छ। अहिले सुन्ने गर्दैछौँ माथिल्लो माथिल्लोको पनि सबै बुक भइसक्यो अरे। लाखौँ कोही 12 लाख, 15 लाख, 20 लाखमा सबै भइसक्यो अरे भन्ने कुरा सुन्दैछौँ। यस्तो चिजहरू रोक्नुको लागि चाहिँ एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले, एकताल मौका दिन चाहेको। म सत्तालोभी होइन, म सत्तालोभी होइन, मैले मौका दिनुहोस् न एकताल भनेको नि। एमए बीएड गरेको आज धेरैभन्दा धेरै शिक्षा अध्ययन गरेको मेरो भाइ बहिनीहरू, छोराछोरीहरू आफ्नो जग्गा बेचेर इजरायल जानुपर्ने अवस्था, ब्याङ्कक जानुपर्ने अवस्था, थाइल्यान्ड जानुपर्ने अवस्था, यो जम्मै कुरो आज बेच बिखान गरेर आफ्नो झिटी मिटी पनि बिक्री गरेर आफ्नो नोकरी खोज्न जानुपर्ने अवस्था, यो अवस्था नहोस् न भन्नुको कारण मलाई एकताल मौका दिनुहोस् न भन्न चाहेको।